अहिलेसम्म हामी करिब 1150 किताहरू रोक्का गरेका छौँ। रोक्का गर्नुको अर्थ के हो भने उहाँहरूलाई प्लानिङ पर्मिटको दायरामा ल्याउन हो र यो प्लानिङ पर्मिटको दायरा भनेपछि न्यूनतम 20 फिट बाटो अर्थात् 6 मिटर र न्यूनतम 5%। तर सहरी बाटोहरू, बस्तीको बाटोहरू 6 मिटर, 8 मिटर, 11 मिटर हुनुपर्ने प्रावधान छ। न्यूनतम 6 मिटर हो, 8 मिटरदेखि 11 मिटर पनि गर्नुपर्ने हुनसक्छ त्यसको साइज हेरेर। र उहाँहरूलाई हामीले फेरि पनि आग्रह गर्छौँ, निमन्त्रणा गर्छौँ, जसले पनि जग्गा विकास गरिराख्नु भएको छ उहाँहरू प्लानिङ पर्मिटको दायरामा आएर यो कानुनको पालना गर्ने, आफ्नो व्यापार व्यवसायलाई अझै राम्रोसँग चलाउने भन्ने नै उद्देश्य रहेको छ। बस्ती विकास मापदण्ड र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनमा जति न्यूनतम बाटो र 5%, न्यूनतम बाटो 6 मिटर र 5% ओपन स्पेस भएर प्लानिङ पर्मिट लिइसकेपछि त्यो सम्पत्ति नेपाल सरकारको नाममा आइसकेपछि हामी प्लानिङ पर्मिट दिन्छौँ, त्यो वैध हो। अहिले जति पनि भइरहेछन् अवैध किन हो भने विधि अनुसार, मापदण्ड अनुसार, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसार नभएको हुनाले सञ्चालक समितिको 2080 10 12 गते वर्षको बैठकबाट पनि यो अवैध प्लटिङलाई, कित्ताकाटलाई रोक्का गर्ने भन्ने निर्णयलाई मैले कार्यान्वयन गरेको हो र यो कार्यान्वयन गर्न सुरुवात गरेको 3 गतेदेखि हो।